भन्छु आमा तपाईँलाई है। आमा नमस्कार, कहाँबाट आउनुभयो? घर कहाँ हो?
म पाल्पा।
पाल्पाबाट आउनुभयो। तपाईँको शुभ नाम?
मेरो शुभ नाम मायादेवी थापा।
तपाईँ पनि लघुवित्त पीडित हो।
यस्तो छ, पहिला म भन्न चाहन्छु, म सुरुबाट भन्छु, यो लघुवित्त नजाँदा मेरो घरमा मेडिकल थियो, मेरो श्रीमान डाक्टर थियो, मेडिकल थियो, दोकान थियो, होटल थियो। म एकजना व्यक्तिमा 4 3टा व्यापार गर्छु मैले। जब यो लघुवित्त गयो गाउँमा चाहिँ हामीलाई केही सम्पत्ति चाहिएको थिएन, मेरो घरमा उब्जनी थियो। जब मलाई समूह बना भनेर घरमा मैले समूह मलाई चाहिएन, लघुवित्तको सम्पत्ति हामीलाई चाहिएको छैन भने राम्रो मान्छे तेरो व्यापार छ, तँलाई सम्पत्ति चाहिन्छ भनेर छोरा मान्छेलाई जाने नदिने सर, आइमाईलाई लगायो, 4जना 10जना मान्छेलाई ताली लगाइदियो। सुरुमा हामीलाई 20,000 लगाइदियो, 20,000बाट एउटा कर्मचारीको त्यसमा छोट हाम्रो जान्छ भने त्यसो गरी गरी सर मैले मिसिन्न भने मैले हात जोडेर म यो कर्मचारीको यसमा लघुवित्तमा म जाने छैन, मलाई चाहिएको छैन भन्दा मैले बाध्य पारेर मैले लगभग 25-30जना मैले समूह बनाइदिएँ। समूह बनाइदिएपछि एउटा ठिक थियो, एउटा लघुवित्तको थियो, त्यसले हामीलाई ठिक थियो, तर पनि च्याउ उम्रिँदा चाहिँ लघुवित्त उम्रियो।
कति वर्ष भयो तपाईँ लघुवित्तमा रहनु?
म लघुवित्तमा बसेको म 25 वर्ष भयो सर। हजुर
25 वर्षमा तपाईँहरूको श्री सम्पत्ति जे जे अघि भन्नुभएको थियो सकिएछ कि?
सुन्नुहोस्, त्यसपछि 25 के अरे वर्ष भइसक्यो, हाम्रो जम्मा एउटामा अब सहकारीमा थियौँ, त्यसमा हामीलाई पुगेको थियौँ। जब च्याउ उम्रिँदा चाहिँ अब म मिसिनँ हजुर भने मैले 10 मलाई बिन्ती गरा राम्रो व्यापार आम्दानी यिनले पहिला हामीलाई लुट्यो सर। जुन मान्छेको धेरै सम्पत्ति छ त्यसलाई चाहिँ अगाडि प्रमुख बनाइदियो, प्रमुख बनाइदिएपछि त्यसले मान्छे जुटाउने, जुटाइदिएपछि त्यस्तो गरेपछि लास्टमा मेरो मेडिकल पनि लास्टमा मेरो बुढा बिरामी भयो है। जुन कमाउने मान्छे बिरामी भएपछि घरको अभिभावक बिरामी भएपछि हाम्रो चाहिँ मेडिकल पनि फुट्यो, दोकान पनि फुट्यो, होटल पनि फुट्यो। अब पहिला लघुवित्तमा हामी थिएनौँ, हाम्रो आम्दानी जम्मा हुन्थ्यो, व्यापार हामी पाउँथ्यौँ। आज त हामीलाई के अरे किस्ता तिर्ने परेपछि हाम्रो आजको कमाइ अर्कोमा, अर्कोको कमाइ अर्कोमा गरेपछि हामीले मेरो ऋण मैले भन्नु पर्यो, म अहिले लघुवित्तमा लगभग म सबै निकालेँ।
कति छ आमा तपाईँको ऋण?
किन पहिलाको टर्चर र पहिलाको गाली, पहिलाको गोलीले म सडक उत्रेँ।
ऋण छ तपाईँको?
ऋण त मेरो धेरै छ नि लघुवित्तमा, मेरो तिरिसक्यो। मेरो श्रीमान कोरोना लाएर बिरामी भयो, कोरोना लाएर बिरामी भएर सुत्दा मैले औषध लाएर 17 दिन औषध लाएर सन्चो गराएर मैले ल्याएँ। ल्याउँदाखेरि मलाई के भन्यो,
आमा अब के चाहनुहुन्छ तपाईँ नेपाल सरकारबाट?
अब मैले नेपाल सरकारबाट हामीलाई के चाहिएको छ भने ठिक छ, मैले तिर्नुपर्ने तिरिसकेछ, मलाई चाहिँ किनभने
हजुर जस्तै दिदीबहिनीहरू त धेरै हुनुहुन्छ नि,
हाम्रो दिदीबहिनी चाहिँ अब कि यिनले लगन नलाइदिनु हुन्थ्यो कि यिनले लगाइदिएपछि यो भत्याइदिनु हुन्थ्यो के। हाम्रो दिदी पनि कस्तो दिदी बहिनी पहिला यिनले बेसीले लगाइदियो लगन, लास्टमा चाहिँ यिनले चाहिँ पुरा उस हेरिदियो कि फाइल हेऱ्यो, फल्ना किस्ता रहेछ, फल्ना किस्ता रहेछ, उनीहरूले बन्द गराइदियो। बन्द गराइदिएपछि तिर्नु उपाय कतैबाट भएन। नभएपछि कुनै झुन्डिएर मऱ्यो, कुनैको अब बुढासित विच्छेद भयो, हरेक किसिम भएपछि मलाई यसो टर्चर भन्नाले सर जसलाई पनि इमान, जसले पनि तिर्न मजा आउँछ नि, कहाँ गरी हामीले तिर्नुपर्छ सर, तर हामीलाई ब्याज दर महँगो भयो।
तपाईँलाई पनि घरमा केही टर्चर हुन्थ्यो पहिला?
ब्याज दरले गर्दाखेरि हामीलाई त लास्टमा फुट्दा त हाम्रो चाहिँ किस्ता चाहिँ 8 किस्तामा चुक्ता हुन्छ नि, हाम्रो 12 किस्ता दियो, 4 किस्ता दिँदाखेरि हाम्रो डबल पैसा दियो।
अब लघुवित्तमा रहनुभएका सबै दिदीबहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने 7 दिन खाने नपाए नखाओ, के अरे जति सडकमा हामी उत्र्यो गाली वचन टचर। मेरो देउरानीलाई घर बस्न यत्रो बच्चा थियो, के ब्याङ्क आएर ताल चलायो, अहिले आओस् लघुवित्त हामी खुट्टा भाँचेर आगो जलाइदिनु तयार छ होइन, त्यतिको टचर। अहिले हामी सडकमा उत्र्यो। अहिले चाहिँ जुन दिन हामी यो उस आयो, सङ्घर्ष समिति आयो, त्यसपछि गाउँमा चाहिँ कर्मचारीको पसिसकेको छैन। हामीले झापट पनि हानिदियौँ के, यदि हाम्रो गल्ती हुँदैन हानिदियो, हामीले त कम्प्युटर फुटाल्यो, झापट हानिदियो।
कर्मचारीले झापड हान्नुभयो?
अब पनि हाम्रो यो सरकारले हेर्छ ठिकै छ, हेर्दैन, चुनाव आउँदैछ है। अब हामीले के अरे यिनलाई चाहिँ सधैँभरि चिल्लकार, सधैँभरि नेता गरेर हामी त राख्नेवाला छैनौँ। हाम्रो यो सडकमा हाम्रो 2 लाखजना 3 लाख सडकमा उत्रेको जनता छ भने ठिक छ, यहाँ हाम्रो जनता धेरै आएको छन्, लघुवित्त बस्ने धेरै छ।
अब नेताहरूलाई के भन्नुहुन्छ अन्तिममा आमा?
अब के भन्न चाहन्छौँ भने ठिक छ, हामीलाई मौनबाट बचाइदिने उहाँहरूको संस्कार दिनु पर्यो। भोलि यति हामीलाई चुनावमा यति जनता चाहिन्छ भने यिनले हामीलाई हेर्ला, यति हामीलाई जनता हेरेन भने ठिक छ, हामीले खाएको ऋण हामीले तिर्ने तयार छौँ, तर हामीले कडा ब्याजी त तिरेनौँ, आखिरी हामी थोरै यिनले हामीलाई रोजगार दिनु पर्यो होइन। रोजगार दिएपछि हामीले 10,000 कमाएको छ भने 5,000 किस्ता तिरौँला, 5,000 हामीले जानु पाल्नु होइन।
धन्यवाद।
हस् त मेरो।